Good morning DXN.
Good morning DXN. म हेम ठकुल्ला डिएक्सएन युएसएको हेड अफिसबाट फेरि यहाँहरूमाझ उपस्थित भएको छु। आज मार्चको पहिलो फर्स्ट मार्च नयाँ महिनाको सुरुवात छ। यो नयाँ महिनाको सुरुवातसँगै डिएक्सएन युएसएको प्राइसमा पनि अलिकति वृद्धि भएको छ। विभिन्न कारणले गर्दा हामी क्वालिटीमा कम्प्रोमाइज गर्न सकिन्न। अब के गर्ने त भन्दा प्राइस बढाउने, प्राइस तपाईँले तिरेको प्राइसको चाहिँ वर्थ इट हुन्छ, प्राइसमा कुनै कम्प्रोमाइज छैन। त्यसैले चाहिँ हामीले नचाहँदा नचाहँदै पनि डिएक्सएनले चाहिँ प्राइसमा वृद्धि गर्नु परेको अवस्था छ अहिले। अब यति भन्दै मैले आजको हाम्रो प्रेजेन्टेसनमा लाग्छु। यो महिनाको सुरुवात हामी सबैको सफल होस्, राम्रो रहोस् र हामी सबै क्वालिफाई भएर बसौँ र हाम्रो अर्निङमा पनि वृद्धि होस्, स्वास्थ्यमा पनि राम्रो होस् भन्ने चाहनाका साथ आजको प्रोग्राम सुरु गर्नुभन्दा पहिला संसारभरि रहेका विभिन्न मुलुकमा बस्नुभएका डिएक्सएन परिवारका सदस्यहरूलाई मेरो शुभ प्रभात, गुड मर्निङ, बोनो दियास भन्दै म हेम ठकुल्ला डिएक्सएन युएसएको हेड अफिसबाट हामी प्रत्यक्ष रूपमा प्रत्येक शुक्रबार आउने गरेका हुन्छौँ। बिहिबार बुधबार पनि आउने गरेका हुन्छौँ, तर शुक्रबार चाहिँ प्रत्येक शुक्रबार, प्रत्येक हप्ताको शुक्रबार दिनको 1 बजे क्यालिफोर्नियाको टाइम अनुसार र कुनै कुनै शुक्रबार दिनको 5 बजे क्यालिफोर्नियाको टाइम अनुसार हामी यहाँहरूमाझ डिएक्सएनको प्रोडक्टको बारेमा, डिएक्सएनको कल्चरको बारेमा, डिएक्सएनको एक्टिभिटीको बारेमा, टेस्टिमोनीको बारेमा हामीले चाहिँ अवगत गराउने गरेका हुन्छौँ। विभिन्न लिडरहरूको माध्यमबाट, विभिन्न यो पेसामा वर्षौँदेखि लागेका साथीहरूको अनुभव यहाँ सुनाउने गरेका हुन्छौँ, जसले गर्दा हाम्रो चाहिँ कम्युनिटीमा यसले डिएक्सएनको बारेमा अझ बढीभन्दा बढी जान्ने मौका पाइयोस् भन्ने हेतुले। सो आज चाहिँ मेरो टपिक छ डिएक्सएनको ज्ञानोथेरापी। यो डिएक्सएनको ज्ञानोथेरापी भनेपछि यो डिएक्सएनमा जति पनि हामी साथीहरू यसमा लाग्नु भएको छ त्यसमा चाहिँ ज्ञानोथेरापी नबुझेको साथी सायदै कोही होला। तैपनि यहाँ भन्ने के गरेको हुन्छ भन्दा डिएक्सएनको ज्ञानोथेरापी यदि राम्रोसँग तपाईँले बुझ्नु भएको छैन भने तपाईँले डिएक्सएनलाई राम्रोसँग अँगालेको छैन भन्ने बुझिन्छ। र यसलाई बेसिकमा भन्नुपर्दा गानो त्यसको मतलब हो ग्यानोडर्मा लुसिडम, थेरापी भनेको उपचार। ग्यानोडर्मा लुसिडमले हाम्रो शरीरमा कस्तो प्रकारको उपचारहरू गर्न सकिन्छ त, यसले काम कसरी गर्छ भन्ने कुराको बेसिक नलेज चाहिँ ज्ञानोथेरापीमा हुने गर्छ। र लेट्स कम टुगेदर। अहिलेको अब अलमोस्ट हाफ एन आवर चाहिँ यो ज्ञानोथेरापीको बारेमा कुरा गर्नेछु। अब ज्ञानोथेरापीमा जानुभन्दा पहिला हाम्रो स्वास्थ्यका दुईटा पाटाहरू छन्, दुईटा अप्रोच छन्, दुईटा विचार छन्। त्यो चाहिँ एउटा के हो भन्दा नेचुरल फुड र कन्भेन्सनल मेडिसिन भनेर दुईटा डिफ्रेन्ट छन् अप्रोचहरू हेल्थका। अब दुईटा जो अप्रोच छ त्यसमा चाहिँ यो जति पनि सप्लिमेन्टवाला कम्पनी छन् डिएक्सएन लगायत अरू, ती चाहिँ नेचुरल फुडमा नेचुरल अप्रोचमा पर्छ भने अरू कन्भेन्सनल मेडिसिनको अप्रोचमा पर्छ। यिनीहरूको डिफ्रेन्ट तरिका छ, वे अफ ट्रिटमेन्ट अथवा way of therapy, way of उपचार गर्ने डिफ्रेन्ट तरिका छ। जस्तै अप्रोच के अप्रोच हुन्छ, फोकस केमा हुन्छ, मेथड के हो, प्रोडक्ट कसरी केलाई के भनिन्छ र यसको गोल के हो भन्ने कुरा यी डिफ्रेन्ट अप्रोचहरू छ। पहिलो अप्रोचमा के छ भने नेचुरल फुडमा होलिस्टिक हो। यो भनेको तपाईँले यो नेचुरल फुड हो, यसले चाहिँ तपाईँले कन्ज्युम गर्नुभयो भने एज ए होल तपाईँको बडीलाई नै यसले चाहिँ टेक केयर गर्छ, तपाईँको सेल लेभलमा गएर काम गर्छ, जरैमा पुग्छ भन्ने कुरा चाहिँ नेचुरल फुड अथवा नेचुरल सप्लिमेन्टले गर्छ भने कन्भेन्सनल मेडिसिनले सेगमेन्टहरू, जस्तै फर इक्जाम्पल तपाईँको टाउको दुखेको छ, एउटा डक्टर एउटा मेडिसिन, पेट दुखेको छ ग्यास्ट्रोएन्टरोलोजिस्ट एउटा डक्टर एउटा मेडिसिन, कार्डियकको के अरे हाइपरटेन्सनको एउटा डक्टर एउटा मेडिसिन, किडनीको एउटा डक्टर एउटा मेडिसिन, अब गाइनिक बच्चा पाउनलाई गाइनिकोलोजिस्ट भनेपछि जति हार्ट जोड्नेको अर्थोपेडिक डक्टर होइन, हात खुट्टाको अरूको यतिभन्दा माथिको दुई तिनवटा डक्टर, आँखाको डक्टर, नाकको कान डक्टर, कानको डक्टर, घाँटीको डक्टर, मुटुको डक्टर, जति पार्ट छन् त्यो सबै पार्टको डक्टर र त्यही डक्टर अनुसारको त्यही सेगमेन्ट अनुसारको मेडिसिन। त्यसैले त्यो कन्भेन्सनल मेडिसिनमा चाहिँ सेगमेन्टल छ, त्यसले चाहिँ होल एउटै मेडिसिनले सबै काम गर्दैन, तर नेचुरल फुडले चाहिँ होलिस्टिक अप्रोच गर्छ, टाउकोदेखि खुट्टासम्ममा यसले चाहिँ काम गर्छ। अर्को चाहिँ नेचुरल फुडको फोकस कहाँ हुन्छ भन्दा हेल्थमा हुन्छ, नेचुरल फुडको सप्लिमेन्टको। तर कन्भेन्सनल मेडिसिनको फोकस कहाँ हुन्छ? डिजिजमा हुन्छ। यहाँहरूले जति पनि रिसर्चहरू भएका छन् यहाँहरूले आफै हेर्न सक्नुहुन्छ, ती सबै डिजिजमा भएका छन्। कुन बिमारी कसरी हुन्छ भन्ने कुरामा रिसर्च भएको छ, त्यो बिरामीलाई कसरी मार्ने, के कुराले चाहिँ त्यो क्योर गर्न सकिन्छ भन्ने कुरामा रिसर्च भएको छ। तर के कुरा गर्दा चाहिँ यो हुँदैन भन्ने कुरा सब्जेक्टमा थोरै रिसर्च भएको छ, जो त्यो चाहिँ नेचुरल फुड अथवा नेचुरल सप्लिमेन्ट भएका कम्पनीहरूले गरेको देखिन्छ। र यसको मेथड के हो भन्दा यो नेचुरल फुड मार्फत शरीरलाई बिरामी हुनुबाट कसरी जोगाउने, प्रिभेन्सन कसरी गर्ने भन्ने कुरामा बढी फोकस गर्छ नेचुरल फुडले अथवा सप्लिमेन्टले अथवा डिएक्सनले। तर कन्भेन्सनल मेडिसिनले के गर्छ, जहाँ बिरामी भएछ त्यो ठाउँको क्योर गर्छ, त्यसलाई चाहिँ निको पार्छ। अब निको पार्दा राम्रो कुरा पनि त्यहाँ छ, नराम्रो पनि छ भने निको पार्दा त राम्रो नराम्रो उसले चिन्दैन, जो छ त्यहाँनिर चाहिँ अट्याक गरेर राम्रो सेललाई पनि मार्छ, नराम्रो सेललाई पनि मार्छ। त्यसैले भन्छ नि यो औषधिले मलाई साइड इफेक्ट भयो, एउटा बिरामीको लागि औषधि कन्ज्युम गरेको हुन्छ, त्यसमा अर्को बिरामी चाहिँ त्यो औषधिले थपिदिएको हुन्छ। त्यसैले यो नेचुरल फुड अथवा डिएक्सनको प्रोडक्टमा के छ भन्दा त्यसले चाहिँ प्रिभेन्ट गर्छ। तपाईँ बिरामी हुनुभन्दा पहिला चाहिँ यो यो कारणले बिरामी हुन्छ, यो यो गर्यो भने बिरामी भएन, सादा फुड, उच्च विचार, खानपानमा विचार गर्नुहोस्, हेल्थ आफ्नो चाहिँ बानी व्यवहारमा विचार गर्नुहोस् भन्ने बढी कुरा चाहिँ डिएक्सनले गर्छ। उता चाहिँ क्योर मेडिसिनको कुरा गर्छ, डिजिजको कुरा गर्छ। अनि यसको प्रोडक्टलाई चाहिँ सप्लिमेन्ट्सहरू भनेको छ भने यता चाहिँ ड्रग भनिएको छ। यसको ओभरअल गोल के हुन्छ भन्दा wellbeing as a whole, not only तपाईँको सम्पूर्ण परिवारमा आर्थिक रूपले, सामाजिक रूपले, तपाईँको शारीरिक रूपले तपाईँ स्वस्थ हुनु पर्यो, ओभरअल वेलबिङ हुनु पर्यो। तपाईँ स्वस्थ भनेको मानसिक रूपले, सामाजिक रूपले, आर्थिक रूपले, स्वास्थ्यिक रूपले, स्वास्थ्यको रूपले स्वस्थ भयो भने ओभरअल वेलबिङलाई यसले चाहिँ ध्यान दिएको हुन्छ भने डिएक्सनले। यता चाहिँ कन्भेन्सनल मेडिसिनले चाहिँ करेक्सन गर्छ। तपाईँको ग्यास्ट्रिक प्रब्लम भएको छ, ग्यास्ट्रिकको औषधि खाऊ, ठिक, त्यो के कारणले भएछ, किन भएछ, that doesn't matter. डक्टरले भन्नु त भन्छ चिल्लो अमिलो पिरो नखानुहोस् तपाईँलाई यो हुन्छ भनेर, तर उनको काम के भन्दा ग्यास्ट्रिकको औषधि दियो, तपाईँलाई ग्यास्ट्रिक ठिक भयो, that's all, correct भयो। तर फेरि 2 हप्ता 3 हप्तापछि तपाईँलाई फेरि ग्यास्ट्रिक हुनसक्छ। तर डिएक्सनको सप्लिमेन्टले के गर्छ भने तपाईँलाई त्यो ग्यास्ट्रिक हुनुबाटै कसरी जोगाउने भन्ने कुरामा काम गर्छ, सेल लेभलमा काम गर्छ। यो डिएक्सनको not only DXN as a whole हाम्रो स्वास्थ्यलाई हेर्ने दुईटा तरिका, एउटा होलिस्टिक तरिकाबाट, एउटा चाहिँ नेचुरल सेगमेन्टल तरिकाबाट कसरी स्वस्थ राख्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ देख्नुभयो। र हाम्रो स्वास्थ्यमा चारवटा पिलर हुन्छ। त्यो चारवटा पिलरमा सबभन्दा मेन भनेको पोजिटिभ मेन्टल एटिट्युड। तपाईँ पोजिटिभ हुनुहुन्छ, मेन्टल एटिट्युड राम्रो छ भने पोजिटिभ भएर तपाईँलाई सानोतिनो बिरामीको केयर हुँदैन, त्यो आफै ठिक भएर जान्छ। तर तपाईँको त्यहीँनिर नेगेटिभ हुनुहुन्छ भने ए म बिरामी छु, यस्तो छ उस्तो छ भनेर बस्ने हो भने तपाईँ बिरामी नभएको पनि बिरामी भएर तपाईँलाई समस्या हुन्छ। Not only तपाईँलाई, तपाईँको होल परिवारलाई चाहिँ गाह्रो हुनसक्छ। त्यसपछि हेल्दी लाइफस्टाइल, तपाईँको लाइफस्टाइल चाहिँ राम्रो हुनु पर्यो, खानपान बानी व्यवहार सबै राम्रो हुनु पर्यो। यो पिलरको दोस्रो पिलर। तेस्रो पिलर के हो भने हेल्दी डाइट हुनु पर्यो। तपाईँको खानामा स्वस्थ हेल्दी डाइट हुनु पर्यो। तर अमेरिका जस्तो ठाउँमा तपाईँले हेल्दी डाइट नखाएको भन्ने हुँदैन, हेल्दी डाइट हुन्छ, तर त्यसमा चाहिँ कुन कुन प्रोडक्ट कसरी खाइरहेको हुन्छ भन्ने कुराहरू तपाईँले पछि आएर थाहा पाउनुहुन्छ होइन। त्यसपछि सप्लिमेन्टेसन पनि गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अहिलेको जुन इन्भाइरोमेन्ट छ, जुन खाना हामीले खान्छौँ, त्यसमा हामीले चाहेर पनि हेल्दी डाइट चाहिँ बनाउन सक्दैनौँ विभिन्न कारणले गर्दा। त्यसैले सप्लिमेन्टेसनको पनि त्यत्तिकै आवश्यकता छ। त्यसैले हेल्थ, स्वस्थ हेल्थ रहने हो भने, हेल्दी रहने हो भने चारवटा पिलर छ: Positive mental attitude, healthy lifestyle, healthy diet र सप्लिमेन्टेसन। अब इन जनरल टक्सिन एन्ड इम्ब्यालेन्सले गर्दा नै हाम्रो शरीरको विभिन्न प्रकारका रोगहरू हुन्छन् भन्ने चाहिँ थ्योरी चाहिँ डाक्टर दातुक लिम्साजिनले प्रतिपादित गरेका हुन् होइन। त्यसमा शरीरमा बिरामी हुने मेन कारण भनेको दुईटा, टक्सिन र इम्ब्यालेन्स। त्यो कसरी हुन्छ भन्दाखेरि toxin and imbalance of the body are internal as well as external factor. Such as internal फ्याक्टरमा स्ट्रेस होइन, भित्रको मेटाबोलिजम, केमिकल, ड्रग, यो कारणले चाहिँ इन्टरनली जो हुन्छ त्यसलाई चाहिँ इन्टरनल कारणले चाहिँ टक्सिन भयो होइन। र त्यसपछि हाम्रो modern life style, free radical, air pollution, water pollution, हामीले जो ड्रगहरू खाइरहेको हुन्छ त्यो कारणले गर्दा एक्सटर्नल चाहिँ टक्सिनहरू हामीले जानेर नजानेर चाहिँ कन्ज्युम गरेर हुन्छौँ। र अर्को कुरा हाम्रो खानाको हेबिटले पनि यो टक्सिनहरू प्रड्युस गरेको हुन्छ। टक्सिनले गर्दा फेरि इम्ब्यालेन्स भएको हुन्छ। जस्तै हामी कहिलेकाहीँ धेरै खाइदिन्छौँ, कहिलेकाहीँ धेरैचोटि खाइदिन्छौँ र कहिलेकाहीँ हामीले काममा यति बिजी हुन्छौँ कि कहिलेकाहीँ गाडीमै बसेर गाडी चलाइरहेको हुन्छ, खाइरहेको हुन्छौँ। त्यो टु फास्ट छिटो छिटो खानाले पनि टक्सिन प्रड्युस गर्नमा मद्दत गर्छ। त्यसपछि हामी धेरै जसो एसिडिक फुड खाइरहेको हुन्छौँ, ओभर कुक खाइरहेको हुन्छौँ होइन, भेरी लिटल थोरै मात्रामा ग्रिन भेजिटेबल हामीले सेवन गरेका हुन्छौँ। यावत कारणहरूले टक्सिन हामीले जानेर नजानेर इनहेल गरेका हुन्छौँ र टक्सिन इनहेल भयो भने एउटा बिरामी हुन्छ। अर्को बिरामी हुने कारण भनेको इम्ब्यालेन्स। हाम्रो शरीरका विभिन्न जो अर्गनहरू छन्, किडनी, हार्ट, लिभर, के ब्रेन, लङ्स, यी सबै एकअर्कामा चाहिँ तारबन तार, एकअर्कामा कोअर्डिनेसन भएन भने त्यसले चाहिँ बिरामी हुन्छ। फर इक्जाम्पल हार्ट बिट चाहिँ 172 हुनुपर्छ पल्स रेट भनेपछि मेबी त्यो 78 होस्, 90 होस् अथवा 60 होस् भनेपछि त्यो इम्ब्यालेन्स भयो, जति हुनुपर्ने त्यति भएन, तल अथवा माथि भयो। लाइक ग्लुकोज लेभल पनि कि तल कि माथि भयो भने समस्या भयो। त्यस्तै ब्लड प्रेसर 120/80 हुनुपर्ने हो, त्यसमा तल माथि भयो भने इम्ब्यालेन्स भयो। त्यो कारणले गर्दा दुईटा मात्रै कारण चाहिँ यो संसारमा मान्छे बिरामी हुने, एउटा टक्सिन, अर्को इम्ब्यालेन्स। अब त्यो के हुन्छ त भन्ने कुराहरू, अब टक्सिन र इम्ब्यालेन्सले मान्छे बिरामी त भयो होइन, यो कुरा त पहिला पनि हुन्थ्यो होला नि, अहिले मात्रै होइन नि, पछि पहिला पनि हुन्थ्यो होला। भनेपछि हाम्रो संसारमा कसैले सोध्यो तपाईँको बेस्ट डक्टर को हो भन्यो भने मेरो लागि मेरो बडीभन्दा बेस्ट डक्टर अरू कोही पनि छैन। उसले थाहा पाउँछ मैले के खाइरहेको छु, कसरी खाइरहेको छु, कसरी निकालिरहेको छु, त्यो सबै कुरा मेरो शरीरलाई थाहा छ। त्यसैले हाम्रो बडी नै, प्रत्येक ह्युमन बिङको बडी उसको लागि चाहिँ बेस्ट डक्टर। अनि यो बेस्ट डक्टरले चाहिँ तिनवटा डिफेन्स मेकानिजम गरेको हुन्छन्, तिनवटा। लाइक कुनै पनि कन्ट्रीको लागि आर्मी, नेभी र एयरफोर्स तिनवटा हुन्छ डिफेन्स। यहाँ पनि तिनवटा डिफेन्स लेभल छ हाम्रो शरीरमा पनि। पहिलो चाहिँ फर्स्ट लेभल अफ डिफेन्स चाहिँ के हुन्छ, डिस्चार्ज फेज, हामीले लिएको टक्सिनहरूलाई यसले फालिदिन्छ। दोस्रो लेभल अफ डिफेन्स के हुन्छ भन्दा put aside phase. अब त्यो फाल्न सकेन, त्यो एक ठाउँमा राखेको हुन्छ, त्यो दोस्रो लेभलको डिफेन्स भयो। तेस्रो लेभलको डिफेन्स के हो भन्दा त्यो जम्मा भएको जुन टक्सिन छ बाहिर फाल्न नसकेको, त्यसमा चाहिँ उसले ट्युमर बनाइदिन्छ, गाँठागुटीहरू पारिदिन्छ, ताकि त्यो अरू सर्कुलेसनमा नजाओस्, बडीलाई समस्या नहोस्, हेल्थमा इस्यु नहोस् भनेर त्यो पारिदिन्छ। यी तिन प्रकारका डिफेन्स मेकानिजमहरू छन्। हामी अब चाहिँ level 1, first level of डिफेन्समा के हुन्छ त, डिस्चार्ज फेज भनेको हामीले अहिलेको इन्भाइरोमेन्टमा टक्सिन लिने मात्रा र टक्सिन शरीरबाट बाहिर फाल्नेमा चाहिँ धेरै ठुलो ऊ छ, ग्याप छ रेसियोमा। 100%मा हामीले 100% टक्सिन लियो भने, 100 टक्सिन लियो भने हार्डली 10देखि 15% मात्रै हामीले चाहिँ टक्सिन बाहिर फाल्छौँ, बाँकी सब कहाँ गयो त भन्दा हाम्रो शरीरमा चाहिँ त्यो जम्मा भएर बसेको हुन्छ, एकुमुलेट भएर बसेको हुन्छ। अब त्यसलाई पहिलो लेभलको डिफेन्समा के हो भन्दा बडीको काम उसले चाहिँ toxin will be discharge from the body as sweat, पसिनाबाट, युरिनबाट, फेलगाम खकारबाट, थुकबाट, स्टुलबाट यो चाहिँ टक्सिनलाई सकेसम्म बाहिर फाल्ने कोसिस गर्छ। तर हामी चाहिँ त्यो बाहिर फाल्ने भन्दा भित्र लिने चाहिँ काम बढी गरेको हुनाले अहिलेको इन्भाइरोमेन्टमा हामीले सप्लिमेन्टको सहारा लिनु परेको, नभए बडीलाई चाहिने थिएन यो कुरा। दोस्रो second level of defence phase भनेको के हो भन्दा पुट असाइड फेज। यसमा चाहिँ toxin will be crystallize and combine with inert material, भित्रको मटेरियलहरूसँग टक्सिनहरू कम्बाइन हुन्छ, त्यहाँ मिक्स छ, क्रिस्टलाइज हुन्छ र त्यसले चाहिँ युरिक एसिड बनाउँछ, स्टोन बनाउँछ, combine with inert material form the cholesterol र फ्याटहरू डेभलप गर्छ। त्यसैले अहिले चाहिँ तपाईँले आफ्नो छरछिमेक वरिपरि यसो हेर्नुभयो भने, अब्जर्भ गर्नुभयो भने यङ एजमा मान्छेहरू एकदम ओभरवेट गेन गरेका छन्, यङ एजमा मान्छेलाई युरिक एसिडको प्रब्लम छ, यङ एजमा नै कसैलाई किडनीको स्टोन छ, कसैलाई कहाँ स्टोन छ होइन। त्यो कारण के भन्दा त्यो टक्सिनलाई बाहिर फाल्न सकेन, नसकेपछि त्यो क्रिस्टलाइज भएर अरू भित्रका मटेरियलहरूसँग जम्मा भएर यो चाहिँ स्टोन फर्म भयो, युरिक एसिड भयो, त्यसमा कोलेस्ट्रल बढ्यो। अब भर्खर भर्खर 20-22 वर्षको, 25-30 वर्षको केटाहरूको केटीहरूको या चाहिँ आँखाको तल कालो धर्सा देख्न सक्नुहुन्छ, त्यो भनेको कोलेस्ट्रल चाहिँ फर्म भइरहेछ र उनीहरूको ओभरवेट देखेर पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि यो चाहिँ सेकेन्ड लेभलको डिफेन्स गर्दा गर्दै बडीले चाहिँ त्यो टक्सिनहरूलाई मेन स्ट्रिममा सर्कुलेसनमा जान नदिएर त्यसलाई कतै चाहिँ सेभ गरेर राखेको भन्ने बुझिन्छ। अब तेस्रो लेभलको डिफेन्स भनेको के हो भन्दा ट्युमर डेभलपमेन्ट फेज। अब बडी त चाहन्छ कि आएको टक्सिनलाई सबै बाहिर फालौँ भन्ने चाहन्छ, तर सबैलाई बाहिर फाल्न सक्दैन, किन भन्दा हाम्रो लिने र बाहिर फाल्ने चाहिँ रेसियो चाहिँ ठुलो छ, अघि भनिसकेँ मैले। Toxin that can not be discharge from the body after long period of time, धेरै लामो समयसम्म हामीले शरीरबाट बाहिर विषादीलाई फाल्न सकेन भने develop into health problem such as tumor. ती गाँठागुठी भइरहेको हुन्छन्, कसै कसैको यहाँ हातमा, कसैको यहाँ, कसैको घाँटीमा, पछाडि पेटमा गाँठागुठी देख्न सक्नुहुन्छ, त्यो भनेको ट्युमर हो। ट्युमर भएपछि हामीले सोच्नै पर्ने हुन्छ, किन भन्दा ट्युमर हुनु भनेको पनि वान काइन्ड अफ रिस्क हो क्यान्सर डेभलप हुनलाई। तर सबै ट्युमर क्यान्सर नहुनु पनि सक्छ, तर ट्युमर भयो भने त्यो चाहिँ ठुलो रिस्क हो, हामीले चेक गराउनु पर्ने हुन्छ। त्यसै थर्ड डिफेन्स लेभल भनेको ट्युमर डेभलप हुने हो, गाँठागुठी चाहिँ शरीरमा देखिन थाल्छन्। अब चाहिँ के गर्ने त भन्दा हुन त बडीको काम नै हो कि उसलाई आफ्नो शरीरलाई सुरक्षित पार्ने, त्यहाँभित्रको मेकानिजमले भएका टक्सिनहरूलाई शरीरबाट सकेसम्म बाहिर फाल्ने, त्यसलाई मेन स्ट्रिमको ब्लड सर्कुलेसनमा जान नदिने। तर त्यो यति धेरै हामी टक्सिन लिन्छौँ, त्यसलाई बाहिर फाल्ने मेकानिजम रेसियो चाहिँ कम हुन्छ। त्यो भएपछि के भयो भने त हाम्रो चाहिँ समस्या हुन्छ। त्यो समस्याको कारणले गर्दा बडीले त्यो नसकेको कारणले गर्दा हामीले सप्लिमेन्टको हेल्प लिनुपर्ने हुन्छ। त्यसमा चाहिँ one of the best supplement भनेको आरजी र जिएल, जो ग्यानोडर्माको fruit part RG, root part GL, mycelium part चाहिँ जिएल, ग्यानोडर्मा लुसिडम को चाहिँ आरजीको बेसिक काम भनेको बडीलाई डिटक्सिफाई गर्ने हो, विषादीहरूलाई बाहिर फाल्ने हो होइन। अनि जिएलको बेसिक बढी जसो काम भनेको ब्यालेन्स गर्ने हो, विभिन्न अर्गनहरूलाई ब्यालेन्समा ल्याउने, जस्तै तलमाथि छ भने त्यसलाई ब्यालेन्समा ल्याउने हो, यो चाहिँ जिएलको काम भयो। त्यसैले यदि हाम्रो बडीले सबै टक्सिनहरूलाई बाहिर फाल्न सक्यो, आए जतिको टक्सिनलाई भने आफ्नो शरीरलाई क्लिन गर्न सक्यो भने यसको आवश्यकता थिएन। तर अहिलेको अवस्थामा चाहिँ विभिन्न कारणले खान पान, इन्भाइरोमेन्ट, अहिलेको लाइफ स्टाइल, यो कारणले गर्दा हामीले चाहिँ त्यो गर्न सक्दैनौँ। त्यसैले चाहिँ हामीले ग्यानोडर्मा लुसिडमको साथ लिनुपर्ने हुन्छ। र अब यसपछि के हुन्छ त भन्दा डाक्टर दातो लिम्साजिनले चाहिँ चारवटा अब्जर्भेसन थ्योरी राख्नु भएको छ। त्यसमा पहिलो अब्जर्भेसन थ्योरी के हो भन्दा all the health problem in human body arise from only two main reason. अघि पनि हामीले कुरा गऱ्यौँ, त्यसमा टक्सिन र imbalance of the body. Toxin र इम्ब्यालेन्स बाहेक अरू कुनै पनि कारण छैन हाम्रो शरीर बिराम हुनु। यो चाहिँ डाक्टर दातुक लिम्साजिनको रिसर्च पेपरमा भनिएको अनुसार भनौँ, अहिलेसम्मको 30 वर्ष अगाडि उनले भनेको कुरा। अब त्यसपछि सेकेन्ड अब्जर्भेसन थ्योरी के भन्ने, जो ग्यानोडर्मा छ त्यो itself is not a medicine, अरू कुनै प्रकारको यो औषधि होइन कि जसले गर्दा तपाईँको बडीमा सब ठिक भइहालोस्, त्यस्तो केही पनि होइन। यो ग्यानोडर्मा चाहिँ हाम्रो शरीरको सेल लेभलमा गएर काम गर्ने हो। यसले चाहिँ Ganoderma support the body, the body take care of its own health problem होइन। अब भनेको बेसिक तात्पर्य के हो भन्दा कुनै बिरामी हुनुभयो तपाईँ, त्यो बिरामीको किरालाई गएर यसले मान्ने होइन, त्यो बिरामीको जीवाणुलाई गएर यसले मान्ने होइन। यसले के गर्ने हो, सेल लेभलमा जान्छ, सेललाई तपाईँले बलियो बनाउँछ। सेल बलियो भयो भने इम्युन सिस्टम बलियो हुन्छ, त्यसमा आरबिसी बलियो हुन्छन्, डब्लुबिसी बलियो हुन्छन्, जो रोगसँग लड्ने क्षमता हुन्छ शरीरको त्यो वृद्धि हुन्छ। त्यो वृद्धि भएपछि शरीरले ती बिरामीसँग आफै लड्छ। यसले चाहिँ टाउको दुखे जस्तो टाउको दुख्यो त्यहाँनिर भएको ब्याक्टेरिया भाइरसलाई त्यहाँ गएर मार्ने अथवा त्यसलाई किल गर्ने त्यस्तो केही हुँदैन। यसले चाहिँ बडीलाई बलियो बनाउँछ, इम्युन सिस्टमलाई बलियो बनाउँछ र बडी चाहिँ रोगसँग लड्छ। त्यसैले यसलाई यो चाहिँ मेडिसिन होइन भन्ने कुरा गरिएको एबिसी रुलमा यसले काम गर्छ। तेस्रो अब्जर्भेसन थ्योरी छ, समटाइम यसले चाहिँ यो ग्यानोडर्मा कन्ज्युम गरिसकेको हप्ता दिनदेखि लिएर 2-3 महिनाभित्र केही न केही सिम्टमहरू देखिन सक्छ। त्यो सिम्टमलाई चाहिँ यो उसको एलिमेन्टल रिफ्लेक्सन भनिन्छ। त्यो चाहिँ त्यो अब अरू साथीहरूले जसलाई ग्यानोडर्माको बारेमा अथवा ग्यानोथेरापीको बारेमा थाहा छैन त्यसले के भन्ला, ओहो यसले चाहिँ रिएक्सन गर्यो, यस्तो प्रब्लम भयो भन्ने हुनसक्छ। तर जसलाई चाहिँ ग्यानोडर्मा अथवा ग्यानोथेरापीको बारेमा थाहा छ, अब्जर्भेसन थ्योरीको बारेमा थाहा छ, त्यसले चाहिँ reaction is cause by body not Ganoderma भन्ने बुझेको हुन्छ। It has been observed that Ganoderma works on the human body with or without awareness. भनेको मतलब जब हामी ग्यानोडर्मा लिएर हुन्छौँ, कन्ज्युम गरेर हुन्छौँ, त्यसले तपाईँको बडीलाई जानकारी दिएर अथवा नदिएर तपाईँले चाल पाएर नपाएर भित्रभित्र काम गरेर हुन्छ, अवेर गरेर हुन्छ तपाईँलाई। लाइक सर्टन केसमा चाहिँ तपाईँले ग्यानोडर्मा लिनुभयो, ग्यानोडर्मा लिएको हप्ता 2 हप्ताभित्र तपाईँको आँखा एकदम रातो भएर आउने हो भने तपाईँलाई चाहिँ त्यसले चाहिँ इन्डिकेट गर्यो, तपाईँलाई रिफ्लेक्ट गर्यो कि तिम्रो चाहिँ के अरे लिभरमा प्रब्लम छ अथवा लिभरले सफिसियन्ट मात्रामा फङ्सन गर्न सकिरहेको छैन, डिटोक्सिफाई गर्न सकिरहेको छैन भन्ने कुरा बुझिन्छ। अर्को तपाईँ ग्यानोडर्मा लिएको केही दिनपछि तपाईँलाई एकदम पखाला लाग्न सक्छ होइन, रिपिटेडली लाग्न सक्छ। त्यो भनेको तपाईँको ग्यास्ट्रिक जीआई ट्र्याकमा प्रब्लम छ, पाचन प्रणालीमा समस्या छ भन्ने बुझ्यो। त्यो प्रकारका थुप्रै एलिमेन्टल रिफ्लेक्सनहरू तपाईँलाई देखिन्छन्। त्यो भनेको बिरामीका प्रतिबिम्बहरू देखिन्छन्। त्यो चाहिँ प्रायः जसो हाम्रो केसमा के छ भन्दा हामी एउटा बिरामीको लागि डक्टर कहाँ पुगेका हुन्छौँ, त्यहाँबाट हामी अर्को बिरामी बोकेर आइरहेको हुन्छौँ। भनेको मतलब अर्को बिमारीको बारेमा हामीलाई इन्भेस्टिगेसन भएको हुन्छ। त्यसैले त्यो लामो समयपछि तपाईँले थाहा पाउनुभयो भने त्यसलाई क्योर गर्नलाई धेरै समय लाग्छ, क्योर नहुन पनि सक्छ। तर हामीले समय रहँदै त्यसको बारेमा चाल पायौँ भने हामीले करेक्टिभ मेजर लिन सक्छौँ र प्रोलङ गर्न सक्छौँ र त्यसलाई ठिक पार्न सक्छौँ। त्यो यो ग्यानोडर्माको अर्को बेस्ट पार्ट भनेको के हो भन्दा सबैले लिनुपर्छ, युवा बच्चा अथवा पुराना के अरे एजेड पिपलले लिनुपर्छ भनेको कारण के भन्दा तपाईँले यो कन्ज्युम गर्न थाल्नुभयो भने यसले चाहिँ भित्र थाहा पाएर तपाईँको कुन ठाउँमा प्रब्लम छ अथवा कुन ठाउँमा प्रब्लम हुने सम्भावना छ भन्ने कुराहरू यसले चाहिँ तपाईँलाई जानकारी दिन्छ र हामी पहिला नै अवेर हुन्छौँ। त्यो बिरामी ठुलो हामीलाई हार्म गर्नुभन्दा पहिला त्यो कजको बारेमा थाहा पाउँछौँ, बिरामीको बारेमा थाहा पाउँछौँ। त्यसले गर्दा हामी अवेर हुन्छौँ र हामीले छिटो सजिलो ठिक हुन सक्छौँ कि केयर गर्न सक्छौँ, आफैलाई स्वस्थ पार्न सक्छौँ। अनि चौथो अब्जर्भेसन थ्योरी छ, यो धेरै जसोले हामीलाई क्वेसन गर्छन् होइन अफिसमा, यो आरजिजिएल हामीले कसरी खाने, यो कति दिनसम्म खाने, कति दिन खायो भने ठिक हुन्छ भन्छन्। फेरि पनि म दोहोऱ्याउँछु, आरजिजिएल भनेको एउटा ऋषिगानो मसरुमको फ्रुट पार्ट र रुट पार्टको मिश्रणलाई आरजीको फ्रुट पार्टको मिश्रणलाई आरजीको क्याप्सुलभित्र राखेको छ पाउडरलाई, अनि रुट पार्टको मिश्रणलाई जिएलको पाउडरभित्र राखेको छ। यसलाई अहिलेको 31 वर्षको इतिहासमा हामीले चाहिँ गरेको अनुभवको आधारमा the best way कसरी कन्ज्युम गर्दा तपाईँलाई बेस्ट योबाट फाइदा हुनसक्छ भन्ने कुरालाई हेर्ने हो भने तपाईँले यदि पहिलोचोटि आरजिजिएल कन्ज्युम गर्दै हुनुहुन्छ भने फर्स्ट विकमा तपाईँ एक पेयर लिनुहोस्, एउटा आरजीबाट एउटा जिएलबाट फर्स्ट विकमा। सेकेन्ड विकमा दुईटा आरजीबाट दुईटा जिएलबाट लिनुहोस्, अनि तेस्रो विकमा चारवटा आरजीबाट चारवटा जिएलबाट लिन सक्नुहुन्छ। यो भनेको मेन्टेनेन्सको हिसाबले चार पेयर लिन सकिन्छ होइन। तर तपाईँलाई कुनै पनि सिम्टम देखिएन भनेपछि त्यो पेयरको सङ्ख्या बढाउँदै जाने, 4 विकमा 6 पेयर, 5 विकमा 8 पेयर, त्यसरी बढाउँदै जाने हो। तर यो दौरान तपाईँलाई सर्टन एलिमेन्टल रिफ्लेक्सन देखिन सकिन्छ होइन। इन्क्रिज गर्दै गयो भने तपाईँलाई सर्टन समयमा चाहिँ सर्टन एलिमेन्टल रिफ्लेक्सन देखिन सक्छ, अथवा बिरामीका प्रतिबिम्ब तपाईँलाई केही न केही तपाईँको बडीले तपाईँलाई कम्युनिकेट गरेको हुन्छ। त्यो गरेको बेला यदि लाइक कम्युनिकेसन आँखा रातो भयो, अब त्यो यति रातो भयो कि तपाईँ हेर्नै सक्नु भएन, तपाईँलाई एकदम गाह्रो भयो, सहन गर्न सक्नु भएन भने तपाईँले जति पेयर लिइराख्नु भएको छ त्यसको आधा गर्नुहोस्, त कम्प्लिटली चाहिँ नछोड्नु होला त्यो।
किन भन्दा त्यो भनेको तपाईँको welcome sign हो। तपाईँको आरजिजिएलले तपाईँको सम्बन्धित ठाउँमा काम गरेर सम्बन्धित अर्गनमा चाहिँ समस्या छ भन्ने बुझाए। त्यो समय हार्डली 10देखि 2 हप्तादेखि 3 हप्ताको बिचमा सकिहाल्छ। इन जनरल त्यो समयमा हामीले चाहिँ बढीभन्दा बढी तरल पदार्थ, पानी बढीभन्दा बढी पिउनु भयो भने त्यो डिटोक्सिफाई गर्नलाई सजिलो हुन्छ। डिटोक्सिफाई पिरियड भनेको 1 हप्तादेखि 15 दिनको बिचमा त्यो आफसे आफ ठिक भएर जान्छ। अब कसै कसैलाई कुनै अरू कारणले हो भने त्यो 10देखि 15 दिनसम्म ठिक भएन भने डक्टरलाई चाहिँ देखाउनै पर्छ। किन भन्दा यदि आरजिजिएलको कारणले अथवा आरजिजिएलले काम गरेको हुनाले त्यो एलिमेन्टल रिफ्लेक्सन भएको हो भने 100% यदि तपाईँ कन्टिन्यू सफिसियन्ट मात्रामा पानी पिउनुहुन्छ भनेपछि त्यो 10देखि 15 दिनमा त्यो ठिक हुनैपर्छ। इनकेस भएन भने त्यो चाहिँ मेबी अरू कुनै रिजन हो भन्ने बुझ्नुपर्छ र डक्टरलाई देखाउनुपर्छ। यो यसको डोजको थ्योरी हो होइन, अहिलेसम्मको इतिहास हाम्रो एक्सपिरियन्सले भनेको कुराहरू। र हामीले चाहिँ त्यसलाई टलरेट गर्न सक्नुहुन्छ भने त्यो जति खाइराख्नु भएको छ त्यति खाने, त्यसले चाहिँ कम्प्लिट तपाईँलाई चाहिँ ठिक पार्छ। त्यो अवस्था चाहिँ डिटोक्सिफिकेसनको अवस्था हो, त्यो चाहिँ हार्डलीमा 10देखि 15 दिनमा सिद्धिन्छ। अब त्यसपछि हामीले जो खानाको कुरा गर्छौँ ज्ञानोथेरापीमा, मेन चाहिँ खाना नै हो होइन। हाम्रो शरीरको लागि, हामीले बाँच्नका लागि खाना नभई हुँदैन, तर त्यही खानालाई हामीले चाहिँ मार्नु पनि सक्छ। त्यसैले डक्टरको भनाइ के हो भन्दा अहिलेको उसमा यो इरामा human body needs eat alkaline food and acidic food in a ratio of 4:1। 5 भाग छ भने 4 भाग चाहिँ अल्कलाइन खाना खानुपर्छ, 1 भाग चाहिँ एसिडिक खाना खायो भने त्यसलाई चाहिँ हेल्दी डाइट, हेल्दी फुड चाहिँ भन्न सकिन्छ। अब यहाँहरूलाई क्वेसन होला के चाहिँ अल्कलाइन खाना हो, के चाहिँ एसिडिक खाना हो, अनि डक्टरले त्यसो किन भनेको होला भन्ने कुरा लाग्न सक्छ होइन। डक्टरले अथवा साइन्टिस्टले किन भनेको हो भन्ने लाग्न सक्छ। त्यसमा के एसिडिक फुड भनेको like meat, red meat, soft drinks, processed food, sugar, pork, alcohol, coffee, black tea etcetera, यिनीहरू चाहिँ अल्कलाइन फुड हो, सरी एसिडिक फुड हो। यो खायो भने तपाईँको शरीर कन्टिन्यू यो भइरह्यो भने त्यो 4:1मा भएन भने तपाईँको पुरा शरीर एसिडिक मिडिया बनेको हुन्छ। र अल्कलाइन फुड के हो भन्दा sorghum, milk, wheat, corn, vegetable, fruit vegetable, यिनीहरू चाहिँ अल्कलाइन फुडभित्र पर्छन्। तपाईँले यसो विचार गर्नु होला, तपाईँको गएको 2 छाक 3 छाक तपाईँ सम्झिन सक्नुभयो भने हामी ठ्याक्क अपोजिट छ हाम्रो, 4 भाग चाहिँ एसिडिक फुड खान्छौँ, 1 भाग चाहिँ अल्कलाइन फुड। त्यो पनि हुन्छ हुँदैन, क्वेसन मार्क नै छ। अब किन डक्टरले अल्कलाइन फुडतिर बढी ध्यान दिनु भनेको हो भन्दा त के भन्दा जति पनि ब्याक्टेरिया भाइरस यिनीहरूको ग्रो हुने ठाउँ हो नि, मल जल पाउने ठाउँ भनेको एसिडिक मिडियम। तपाईँको शरीर एसिडिक छ भने तपाईँलाई कन्स्टिपेसन होला, तपाईँको अमिलो डकार आउला होइन, तपाईँलाई ग्यास्ट्रिक प्रब्लम होला, अनि त्यहाँभित्र विभिन्न ब्याक्टेरिया भाइरसले चाहिँ बास गर्ने ठाउँ हो, त्यहाँ ग्रो हुने ठाउँ चाहिँ एसिडिक मिडियम। तर अल्कलाइन मिडियममा त्यो रेज हुन सक्दैन, ग्रो हुन सक्दैन, सप्रेस हुन्छन्। त्यसैले आफ्नो शरीरलाई चाहिँ अल्कलाइन बनाएर राख्नुपर्छ भनाइ हो। अब त्यो अहिलेको केसमा हामीले त्यो गर्न सक्दैनौँ भने हामीले सहारा लिनु पर्यो सप्लिमेन्टको। अब हामीले सप्लिमेन्टको सहारा लिने हो भने डिएक्सनका सप्लिमेन्टहरू is the best for alkaline food, like RG, GL, Spica tea, Lingzhi coffee, spirulina, Morinzhi. अब यहाँले भन्नुहोला एसिडिक फिडमा चाहिँ कफी, ब्ल्याक टी चाहिँ एसिडिक फुड हो भनेको छ, फेरि तपाईँको कसरी चाहिँ यो लिन्जीमा कफी अनि यो स्पिका टी कसरी बेसिक भयो, एल्कलाइन भयो भन्ने होला। डक्टरले त्यसरी नै यसलाई प्रड्युस गरेको छ, जसमा लिन्जी कफीमा क्याफिनको मात्रा थोरै नाम मात्रको राखेको छ, त्यसपछि सबै चाहिँ यो ग्यानोडर्माको एक्सट्र्याक्ट राखेको छ। ग्यानोडर्मा भनेको one of the best alkaline food हो, त्यसैले चाहिँ यसलाई चाहिँ अल्कलाइन फुडमा आउँछ। Spirulina one of the best alkaline food हो, जो स्पेसमा जाने साइन्टिस्टहरूले पनि यसलाई बोकेर गइरहेको हुन्छन्। मोरेन्जी भनेको one of the best alkaline food हो। यो फुडहरूले तपाईँको शरीरलाई अल्कलाइन बनाएर राख्नमा मद्दत गर्छ। त्यसपछि तपाईँको इन्जाइम थ्योरी भनेको छ होइन। अब धेरैले भन्छन् डायबिटिज को प्रब्लम होइन, तर एक्चुअलमा भन्ने हो भने डायबिटिज प्रब्लम हुने हो भने त सुरुदेखि हुनुपर्ने हो नि, किन डायबिटिजको प्रब्लम हुनु गयो त भन्दा Diabetes problem is cause by प्यानक्रियासको प्रब्लमले गर्दा। प्यानक्रियासको प्रब्लम किन त? डाइजेसनको प्रब्लमले गर्दा होइन। डाइजेसन हुन सकेन, प्यानक्रियासलाई गाह्रो भयो। अनि डाइजेसन किन हुन सकेन भन्दा त हाम्रो फुडको कारणले चाहिँ, हाम्रो चाहिने फुड एसिडिक अल्कलाइनको मात्रा नमिलाएर खाउँ, जस्तो पाए त्यस्तै खाना खायौँ भने त्यसले चाहिँ डाइजेसनमा प्रब्लम हुन्छ। डाइजेसनमा प्रब्लम किन हुन्छ त भन्दा ल्याक अफ इन्जाइमको कारणले, अनकुक फुड, ओभरकुक फुड अथवा त्यस्तो भयो भने इन्जाइममा कमी हुन्छ। इन्जाइममा कमी भयो भने खानाको प्रब्लम भयो, खानाको प्रब्लम भयो भने डाइजेसनमा प्रब्लम भयो, इन्जाइमको ल्याक भएर त्यसपछि पेनक्रियाजमा प्रब्लम भयो, पेनक्रियाजमा प्रब्लम भएपछि चाहिने जति इन्सुलिन चाहिँ प्रोडक्सन गर्न सकिएन, त्यसपछि डायबिटिजको प्रब्लम भयो। त्यसैले हामीले चाहिँ प्रचुर मात्रामा इन्जाइम भएका प्रोडक्टहरू खाने हो भने त्यसमा तपाईँको यो प्रब्लमबाट हामी मुक्ति पाउन सक्छौँ। त्यसमा प्रचुर मात्रामा इन्जाइम भएको मोरेन्जाइम, क्वाडिपाइन, रसली, मोरेन्जाइम अरू मोरेन्जी पनि भन्न सक्नुहुन्छ, स्पाइरुलिना भन्न सक्नुहुन्छ, अनि आरजिजिएल मास्टर प्रोडक्ट तपाईँले जहाँ पनि देख्न सक्नुहुन्छ। त्यस्तै ग्रिन थ्योरी, ग्रिन थ्योरी भनेको अब हाम्रो ब्लडलाई रिसाइकल गर्नलाई चाहिँ ग्रिन भेजिटेबलहरू, ग्रिन उनीहरू आइरनहरू पाउने फुडहरू खानुपर्ने हुन्छ होइन। तर हाम्रो रेड ब्लड सेलको अन एन एभरेज आयो भने 120 दिन हो। अब 120 दिनमा धेरै ब्लड सेल प्रत्येक दिन जसो सेलहरू मरिरहन्छ। त्यो सेललाई कहाँ लैजाने त भन्दा when red blood cell die त्यसलाई स्प्लिनमा पठाउँछ, त्यसलाई डिटोक्सिफाई गर्नलाई होइन। स्प्लिनले फेरि लिभरमा पठाउँछ डिकम्पोजिसन गर्नलाई, त्यसलाई डिकम्पोज गर्नलाई। त्यसरी किडनीमा पठाउँछ, किडनीमा डिकम्पोज गरेर सर्टन कुराहरू बाहिर पठाउँछ, सर्टन बचेको त्यहाँबाट हार्मोनमा पठाउँछ, हार्मोनमा प्रड्युस हार्मोन, त्यहाँबाट हार्मोन बन्छ। त्यो हार्मोनलाई चाहिँ बोन म्यारोमा पठाएर हिमोग्लोबिन बन्छ। हिमोग्लोबिनको कारणले चाहिँ रेड ब्लड सेल चाहिँ फेरि प्रड्युस हुन्छ। त्यसैले यो ब्लडको कमीलाई पनि हटाउनलाई चाहिँ यो ग्रिन थ्योरी अति आवश्यक छ। ग्रिन थ्योरी हुनाले लाइक ग्रिन थ्योरीमा सबभन्दा बढी युज हुने भनेको स्पाइरुलिना। यो भनेको प्रेग्नेन्ट वुमेन भयो, जसलाई एनिमिया छ, रगतको अल्पता छ, तिनीहरूलाई चाहिँ, बच्चाहरूलाई, साह्रै एक्टिभ मान्छेहरूलाई चाहिँ स्पाइरुलिनाको त्यति नै खाँचो छ। त्यसैले what is good for mouth is stomach is good for your face. हाम्रो पाचन प्रणालीमा जे राम्रो हुन्छ त्यही चाहिँ हाम्रो फेसको लागि पनि राम्रो हुन्छ। र हाम्रो फेसको लागि हुने विभिन्न प्रोडक्टहरू छन्, त्यसमा ग्यानोजीको सिरिज छ, एलोभेराको सिरिज छ, त्यसपछि मसाज ओइल छ, साबुन छ, स्याम्पूहरू छन्। अहिले चाहिँ सजिलै पाउने चाहिँ यो सबै फेरि अर्ग्यानिक हुन्। यसमा कुनै पनि प्रोडक्टमा कुनै प्रकारको कलरिङ, फ्लेभरिङ अथवा अरू कुनै प्रकारको केमिकलहरू मिक्स भएको हुँदैन। त्यो चाहिँ 100% दावा गर्न सकिन्छ यसमा। र अब धेरै जसो क्वेसन हुन्छ, अनि अब म मेम्बर त भएँ, तर यो बच्चाले खान मिल्छ कि मिल्दैन, प्रेग्नेन्ट वुमेनले खान मिल्छ कि मिल्दैन, बुढापाकाले खान मिल्छ कि मिल्दैन, कसले खान मिल्छ मिल्दैन भन्ने कुरा हुन्छ। यो धरतीमा अलमोस्ट 7 point something billion मान्छेहरू छन्, त्यो मध्ये सबैले चाहिँ कन्ज्युम गर्न मिल्छ। प्रेग्नेन्ट वुमेनले पनि कन्ज्युम गर्न मिल्छ, किन भन्दा आरजिजिएलले जो भित्रको बच्चा र जच्चा दुइटैलाई, आमा र बच्चालाई दुइटैलाई चाहिँ स्वस्थ बनाएर राख्छ, डेलिभरीको पिरियडमा उनीहरूलाई सजिलो पार्छ होइन। त्यसपछि इन्फेन्टहरूले, बच्चाहरूको त्यति बेला सबै कुराको ग्रोथ भइरहेको हुन्छ, उनीहरूलाई बढीभन्दा बढी पौष्टिक आहार चाहिने हुन्छ। त्यो सबै कुराहरू हाम्रो आरजिजिएल स्पाइरुलिना यो प्रोडक्टहरूमा पाउँछ होइन। टिनेजरहरूमा थुप्रै हार्मोनल चेन्जहरू भइरहेको हुन्छ, त्यस्तो बेला यो प्रोडक्टहरूले राम्रो काम गर्छ उहाँहरूलाई। त्यसै स्कुल जाने बच्चाहरूलाई पनि काम गर्छ यसले, ग्रोइङ फेजमा हुन्छन् त्यति बेला उनीहरूलाई झन् यसको आवश्यकता परेको हुन्छ। म्यारिड कपालले पनि यसको आवश्यकता पर्छ होइन, अनि सिनियर्सहरूलाई पर्ने नै भयो, त्यसपछि सिक पिपललाई त झन् पर्ने नै भयो। भनेको मतलब यो बच्चादेखि जच्चासम्म, आमाको गर्भमा भएको बच्चादेखि मृत्युशैयामा बसेको सिक पिपलले, वृद्ध पिपलले, जसले पनि डिएक्सएनको प्रोडक्टहरू सजिलै कन्ज्युम गर्न सक्नुहुन्छ। र यसमा कुनै प्रकारको कलरिङ, फ्लेभरिङ, आर्टिफिसियल त्यो अरू कुनै प्रकारको त्यो फ्रेग्नेन्टहरू यसमा राखिएको हुँदैन। त्यसले थुप्रैले गुनासो हुन्छ, यो त्यति टेस्ट छैन, सुगन्ध आउँदैन, अर्कै स्मेल आउँछ भन्नुहुन्छ। त्यसमा कम्पनीले कुनै प्रकारको स्मेल सिस्मेल हालेको हुँदैन, जो नेचुरल प्रकृतिमा पाउने जो चिज हो त्यसलाई त्यसरी नै प्रोसेस गरेर पठाएको हुन्छ।
केही पनि नराखेर, केमिकलहरू नराखेर। त्यसैले तपाईँले यसमा सुगन्ध पाउनुहुन्न, यसको टेस्ट मिठो पाउनुहुन्न है। त्यो चाहिँ हो, त्यति चाहिँ ग्यारेन्टी गर्न सकिन्छ। यति भन्दै आजको ज्ञानोथेरापीमा यहाँहरूका कुनै क्वेसन छन् भने मलाई इनबक्समा गर्नुहोला। मेरो फोन 9099797972, यसमा कल गर्नुहोला। मलाई इमेल गर्न सक्नुहुन्छ। मेरो इमेल hem@dxnusa.com, dxnusa.com चाहिँ कमन भयो, hem@dxnusa.com यो गर्नुभयो भने तपाईँले मलाई रिच गर्न सक्नुहुन्छ। मैले सकेको जानकारी यहाँहरूलाई दिनेछु। भन्दै आजको जुन प्रेजेन्टेसन छ, यो लाइभ प्रेजेन्टेसनबाट मैले बिदा माग्ने अनुमति चाहन्छु। गुड मर्निङ डिएक्सन। संसारभरिबाट हामीलाई हेरिराख्नुभएका, हामीलाई सुन्नुभएका, डिएक्सनलाई माया गर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ एउटा परिवारको रूपमा हामीले हेर्ने गरेका हुन्छौँ डिएक्सनले। र सम्पूर्ण साथीहरूलाई मैले फेरि के रिक्वेस्ट गर्छु भन्दा डिएक्सन युएसएको फेसबुक पेजलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र आफ्ना कुराहरू डिएक्सनका विभिन्न प्लेटफर्ममा पुर्याउनुहोस् भन्ने आग्रहका साथ आजको यो प्रेजेन्टेसन यहीँनिर अन्त गर्ने अनुमति चाहन्छु। Good morning DXN.